राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधा वल्लभ लाल की, वृन्दावन बिहारी लाल की, श्रीमद्भागवत महापुराण की जय। जय श्री राधे। अब यी श्रीमद्भागवत महापुराणका प्रथम स्कन्धका प्रथम अध्यायदेखिका परम पावन यी प्रसङ्गहरू प्रारम्भ हुन्छन्। हामीहरूले मध्याह्नभन्दा अगाडि भागवतको विधिको विषयमा श्रवण गर्यौँ, भागवतको महात्म्यको छैटौँ अध्यायबाट। अब आजबाट 7 दिनसम्म लगातार हामीहरू भगवान हरिका गुणानुवादहरू श्रवण गरेर, भगवान हरिका नामका कीर्तनहरू गरेर ज्यादै कृतार्थ हुनेछौँ। मनुष्य जीवनको एकमात्र लक्ष्य भगवानको कथा श्रवण गर्नु हो, भगवानको नामको कीर्तन गर्नु, भगवानको स्वरूपको ध्यान गर्नु, यो नै मनुष्यको एकमात्र कर्तव्य कर्म हो। हामीहरूको जीवन अनित्य छ, क्षणिक छ र कुन बेला समाप्त हुने हो भन्ने कुरा थाहा छैन। त्यसैले बेलैदेखि भगवानको भजनमा बुद्धि लगाउनु पर्छ, भगवानको कथामा बुद्धि मन लगाउनु पर्छ। संसारको मोहमा निदाएका मनुष्यहरूलाई यो होस आउँदैन। भगवानको कथा पनि संसारमा सुन्न लागेको चिज हो भन्ने कुरा थाहा छैन। यो संसारमा संसारका यी जो व्यवहारहरू छन् यो सबै जादु समान छन्। भोलि झल्यास बिउजिँदाखेरि केही पनि देखि हुनेवाला रहनेवाला छैन। भोलि बिउजिसकेपछि मोह निद्राबाट जब मनुष्य जाग्छन् संसारमा वास्तविकता छैन। त्यसैले ज्ञानी पुरुषहरू, विवेकी पुरुषहरू निरन्तर भगवानका कथाहरू सुनेर दिन बिताउँछन्। संसारी मनुष्यहरू अरूको कुरा काटेर दिन बिताउँछन्, अरूका चर्चा गरेर दिन बिताउँछन्। भगवानका भक्तहरू भगवानका यी प्रसङ्गहरू सुनेर दिन बिताउँछन्, भगवानका गुणहरू सुनेर दिन बिताउँछन्। कलियुगमा यी श्रीमद्भागवत यति श्रेष्ठ हुनुहुन्छ, यी भागवत भन्दा हामीहरूको कल्याण गर्ने श्रेष्ठ उत्तम साधन अरू केही पनि छैनन्। भगवान वेदव्यासले पनि अन्तिममा लेख्नुभएको यो भागवत, उहाँले 4वटा वेद बनाउनु भयो, उपनिषदहरू बनाउनु भयो, ब्रह्मसूत्र बनाउनु भयो, 17वटा पुराणहरू बनाउनु भयो र अन्तिममा भगवान वेदव्यासले आफ्नो शान्तिका लागि भागवतको व्याख्या गर्नुभयो, भागवत बनाउनुभयो अन्तिममा। र भागवत लेखिसकेपछि अनि कलम पनि बन्द गरिदिनु भयो सदाका लागि। त्यसैले यी श्रीमद्भागवत सुन्दाखेरि पनि मनुष्यको कल्याण भएन यदि भने, पितृहरूको उद्धार भएन यदि भनेदेखि, र हामीहरू अझै पनि संसारको मोहबाट बिउजेनौँ भनेदेखि अर्को कुनै औषधि बाँकी रहँदैन। हामी सदा रोगी बनिरहनुपर्छ। भागवत एउटा त्यस्तो अचुक सञ्जीवनी बुटी हो जुन सेवन गर्नाले मनुष्य भवरोगबाट सदाका लागि मुक्त हुन्छ, भवरोगबाट सदा छुट्टी पाउँछ, दिव्य आफ्नो स्वरूपलाई प्राप्त गर्छ। सबैको हृदयमा बस्नुभएको जो परमात्मा, त्यो परमात्माको यथार्थ ज्ञान गराउनेवाला छन् यी भागवत शास्त्र। यहाँ सत्य वस्तुको प्रतिपादन गरिएको छ, यहाँ कुनै कपट गरिएको छैन, कुनै छल यहाँ गरिएको छैन। जसले श्रद्धापूर्वक विश्वासपूर्वक यो ग्रन्थको आश्रय गरेर, यी ग्रन्थको आश्रय गरेर यदि जीवनयापन यदि गर्नुहुन्छ भने ती मनुष्यले सहज यो दुस्तर तर्न नसकिने संसार बन्धनलाई सजिलै तर्नुहुन्छ त्यस्ता भक्तहरूले। तिनै व्यक्ति जो व्यक्ति झुटा कुरामा अल्मलिएका छन्। अब दसैँ आयो, सबैको घरमा रमझम छ, गीत बजाएको छ, नाचेका छन्, मदिरा सेवन गरेका छन्, मांस भक्षण गरेका छन्। त्यस्तो झुटो संसारमा रमाउनेवालालाई भगवानको कथामा मती लाग्दैन, सुन्नु भने पनि मिठो लाग्दैन, रस आउँदैन। भगवानको कथामा यदि रस आयो भनेदेखि संसारका सम्पूर्ण रसहरूलाई भगवानको रसले तल पारिदिन्छन्। अनि त्यसपछि हामीलाई यस्तो आउँछ, अब भगवानको कथाभन्दा मिठो चिज संसारमा केही पनि रहन्छ, यति हित गर्नेवाला चिज संसारमा कोही पनि छैन, केही पनि छैन भन्ने यो ज्ञानको उदय हुन्छ। त्यसैले हामीहरूले हृदयको अज्ञानलाई जरैदेखि उखेल्नका लागि, हृदयको दुःखलाई जरैदेखि उखेलेर फाल्नका लागि आफ्नो भित्र रहेको अज्ञानलाई, आफ्नो जडतालाई, अज्ञतालाई, मूर्खतालाई नष्ट गर्नका लागि त एकमात्र भागवत सुन्नुपर्छ, रामायण सुन्नुपर्छ। भगवानका चरित्र नसुनेको मान्छे कहिल्यै पनि पवित्र हुँदैनन्। कानले दुनियाँ तिमाना सुनेको छ, अब न्युज सुनेर कहिले पवित्र हुनु हामी? नेपालको न्युज सुनेर, समाचार सुनेर हामी कहिले पवित्र हुनु? भगवानको कथा सुनियो भने पवित्र होइन्छ। सारा विश्वभरिको समाचार जानिन्छ भगवानको कथा सुन्नु भनेदेखि। त्यसैले ज्ञानी व्यक्तिहरू त केही पनि सुन्दैनन्, भगवानको कथा सुन्छन्, भगवानको नाम जप्छन्। त्योभन्दा बाहेक अतिरिक्त अरूमा समय, अरू कुरामा जो समय हामीले लगानी गर्छौँ, खर्च गर्छौँ, त्यो समय बेकारमा नष्ट भएको हो। त्यसैले नित्यं भागवतं यस्तु पुराणं पठते नरः प्रत्यक्षरं भवेत् तस्य कपिलादानजं फलम्। अब एक श्लोक भागवत सुन्यो भने, एक श्लोक भागवत पढ्यो भनेदेखि कैलो गाई सबभन्दा मूल्यवान मानिन्छ, कैलो गाई। त्यो कैलो गाई दान गरेको, कपिल गाई दान गरेको फल प्राप्त हुन्छ। एक भागवतको वाणी, एक शब्द, श्लोकार्धम श्लोकपादम वा नित्यं भागवतोद्भवम पठते शृणुयाद यस्तु गोसहस्र फलम लभेत् भने अब हामी त त्यस्तो कर्म गर्छौँ जुन एक श्लोक भागवतको व्याख्या सुन्यो भने, एक श्लोक भागवत उच्चारण गर्न जानु, पढ्न जानु भनेदेखि 1000 गाई दान गरे बराबरको फल घरको कोठाभित्र बसी बसी। नभए अहिले 1000 गाई खोज्न कहाँ जानु? दान गर्नु पर्यो भने 1000वटा गाई त सम्भव छैन। अब 1000 गाई दान गरे बराबरको पुण्य प्राप्त गर्नु छ भने समाहित चित्तले भागवत सुन्नुपर्छ। भागवत सुन्नाले नै त्यो 1000 गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छन्, फल प्राप्त हुन्छन्। फेरि त्यति मात्रै होइन, भागवत सुन्नाले केवल अहिले भागवत सुनियो मरेपछि त्यो फल प्राप्त गर्ने भन्ने कुरा होइन। भागवत सुनेपछि तत्काल पवित्रता प्राप्त हुन्छ, अहिले नै पवित्रता प्राप्त हुन्छ।
मनुष्यको आयु बढ्दै जान्छन्, आयु प्राप्त हुन्छ, आरोग्य प्राप्त हुन्छ, मनुष्यलाई निरोगिताको प्राप्ति हुन्छ, निरामयताको प्राप्ति हुन्छ। मनुष्य यसरी उपद्रव शून्य हुन्छ, उपद्रव रहित, दुःख रहित हुन्छ। यस्तो फल भागवतद्वारा प्राप्ति हुन्छ भने अब यो कुरा सुनेको मान्छे को होला जो भागवत नसुनोस्, भागवत सुन्ने इच्छा नगरोस्, जसले पुण्य पनि दिन्छ, ज्ञान पनि दिन्छ, आयु पनि दिन्छ, अर्को लोकमा पनि सुख दिन्छन्, मृत्यु पश्चात पनि अनन्त सुख शान्ति मिल्नेवाला छ, बाँकी सम्पूर्ण जीवन बन्नेवाला छ, पाप पनि नष्ट हुनेवाला छ भने को मनुष्य होला जो भागवतको श्रवण नगर्ला? पठनात् श्रवणात् वापि सर्वपापै प्रमुच्यते। यसरी मनुष्य सम्पूर्ण पाप राशिबाट, पापबाट मुक्त हुन्छन् भागवतको श्रवण गर्नाले। न शृण्वन्ति न रिष्यन्ति श्रीमद्भागवतम परम। यसरी जो मनुष्यहरू भागवत श्रवण गर्दैनन्, जो मनुष्य भगवानका चिन्तन गर्दैनन्, कीर्तन गर्दैनन् भने ती मनुष्यहरू सधैँ संसारमा दुखी बनेर बाँच्नुपर्छ। अब दुखी बन्नु छ भने भगवानको कथाबाट विमुख हुनुपर्छ। जतिसुकै संसारमा मनुष्यको अनुकूल परिस्थिति भए पनि भगवानको यदि सम्मुख छैन जीव भने जसले हृदयमा बसेर सम्पूर्ण प्रेरणा गरिरहेको छ, आज हामीलाई सत्मार्गमा लगाउनका लागि भित्र हृदयमा बसेर जसले प्रेरणा गरिरहेको छ, जो प्रेरक बनेर बसेको छ, सुखको मूल उद्गम जो कारण हो, त्यस्तो भगवानबाट यदि हामी विमुख बन्यौँ भने निश्चय पनि सुख मिल्नेवाला छैन। भगवानबाट विमुख रहन्जेलसम्म हामी नित्य सुखी बन्दैनौँ। सुखी त बन्नेला कहिलेकाहीँ आकल झुकल क्षणिक सुखहरू जीवनमा प्राप्त हुन्छन्, तर नित्य चिरस्थायी सुख मनुष्यलाई प्राप्त हुँदैन। त्यसैले भागवत सुन्नुपर्छ नित्य सुख प्राप्ति गर्नका लागि, अविनाशी स्थायी सुख प्राप्त गर्नका लागि मनुष्यले सबैतिर आसक्ति छोडेर भगवानको कथामा बुद्धि लगाउनुपर्छ, भगवानको कथा सुन्नुपर्छ। नभएदेखि विवेक आउँदैन, चेतना मनुष्यलाई चेतना प्राप्ति हुँदैन। अब यी भागवत भनेको के हो त्यस्तो चिज? भागवतभित्र के छ जुन श्रवण गर्नाले मनुष्यको जीवनमा अपूर्णता रहिरहन्छ? जहाँ गए पनि जे भए पनि मनुष्यलाई जीवनमा एकपटक भागवत सुनिएन भनेदेखि के लाग्छ भने कमसेकम एकचोटि भागवत चाहिँ लगाउन पाए हुन्थ्यो जीवनमा भन्ने एउटा सपना सबैले पालेका हुन्छन्। जसको भारतवर्ष जस्तो देशमा जन्म भएको छ, नेपाल जस्तो पवित्र देशमा जसको जन्म भएको छ भने ती पुण्यात्माहरूको हृदयमा यो सङ्कल्प नउठ्ने प्रश्न नै आउँदैन। जीवनमा एकपटक भागवतको श्रवण गरौँ भन्ने यो सङ्कल्प त पुण्यात्माको हृदयमा सदा जागृत हुन्छ, सदा यो सङ्कल्प उजागर हुन्छ, उद्घाटित हुन्छ त्यो पवित्र हृदयमा। हामीलाई भगवानले परम कृपा गरेर आज यति उत्तम भूमिमा जन्म दिनुभएको छ, जहाँ सदाचारको शिक्षा पाइन्छ, जहाँ परलोकको शिक्षा पाइन्छ, संस्कार पाइन्छ, जहाँ एक जीवनलाई मात्रै सत्य मानिँदैन, अनन्त जीवन जहाँ मानिन्छन्, जहाँ आदर्श चरित्रले जीवन निर्वाह गर्ने कला सिकाइन्छन्, जहाँ उत्कृष्ट आफ्नो जीवनलाई उत्कृष्ट बनाउने संस्कार शिक्षा दिइन्छन्, त्यस्तो भूमिमा भगवानले हाम्रो जन्म दिनुभएको छ, त्यस्तो भूमिमा हाम्रो जन्म भएको छ भने यस्तो भूमिमा जन्मेर कसैको हृदय त्यस्तो हुँदैन भगवानको कथा सुन्ने इच्छा नभएको होस्, भगवानको कथा सुन्ने इच्छा नहोस्। त्यसैले हामीहरूले जीवनमा एक पटक भगवानको कथा सुनेर यदि गयौँ भनेदेखि निश्चय पनि हाम्रो जीवन धन्य भयो, हाम्रो जीवन सफल भयो, हाम्रो कान पवित्र भए, भगवानले दिएका यी इन्द्रियहरू हाम्रो सार्थक भए, सफल भए। यदि भगवानको चिन्तन गरिँदैनन् भने, मंगलमय भगवानका गुणहरू सुनिँदैनन् भनेदेखि हाम्रो अमंगलहरू कहिल्यै पनि नष्ट हुँदैनन्। हामीले जति दान गरे पनि शरीर शुद्ध होलान्, धन शुद्ध होला, मन शुद्ध हुँदैन। हामीले जति स्नान गरे पनि शरीर शुद्ध होला, तर हाम्रो मन शुद्ध हुँदैनन्। अब भगवानको ध्यानले, भगवानको कथाले हाम्रो मन शुद्ध हुन्छन्, हाम्रो हृदय पवित्र हुन्छन्, हाम्रो हृदय निर्मल हुन्छन्। त्यसैले भगवानको कथा सुन्न योग्य छ। भगवानको कथा सुन्नाले हृदयमा दिव्य ज्ञानको ज्योति प्रकट हुन्छन्, दिव्य प्रकाशको उदय हुन्छन्। जब मनुष्यको भाग्यको उदय हुँदैन तबसम्म मनुष्यले भगवानको कथा सुन्ने सौभाग्य प्राप्त गर्न सक्दैन। भगवानको कृपाको जब उदय हुन्छ तब मात्रै हाम्रो जीवनमा भागवतको उदय हुन्छ। भगवानका वाणीहरू सुन्ने सौभाग्य हामीहरूलाई प्राप्त हुन्छन्। यसरी अब यी भागवत भनेको के हो? भागवत जुन भगवानको साक्षात वाङ्मय मूर्ति भनेर बताइएको छ भागवतलाई। भगवता प्रोक्तम भगवतः इदम इति भागवतम, भगवता प्रोक्तम इति भागवतम। भगवानले नै साक्षात उपदेश गर्नुभएको हुनाले यो वाणीको नाम हो भागवत। भगवानले नै साक्षात उपदेश गर्नुभएको हो यो भागवतलाई। यो भगवानको वाणी हो र भगवानले नै शब्दको रूपमा अवतार लिनुभयो। शब्दको रूपमा अवतार लिएर भागवतको रूपमा संसारको प्राणीहरूको कल्याण गर्नका लागि घर घरमा पुग्नुहुन्छ भगवान। नभए त मनुष्य भगवानमा त जान चाहँदैन कहिल्यै पनि। भगवानतिर जान मनुष्य कहिले पनि चाहँदैन। भगवान लिन आउनुहुन्छ र पनि जान चाहँदैन। अब भगवान आफै दर्शन, अब भक्त चाहँदैनन्, भगवान आफै हिँड्नु पर्यो। त्यसैले कल्याण गराउनका लागि भगवान घर घरमा जानुहुन्छ भागवतको रूपमा। एकचोटि के भएछ भने, तर साउन्ड अलिक भएन जस्तो लाग्यो। एकचोटि प्रहलादजीलाई भगवानले दर्शन दिनुभयो, नृसिंह भगवानले दर्शन दिनुभयो। अनि दर्शन दिइसकेपछि प्रहलादजीलाई भगवानले भन्नुभयो, हे प्रहलादजी, म हजुरलाई लिन भनेर आएको हुँ भन्नुभएको। अनि लिन भनेर आएको भनेपछि प्रहलादजीले भगवानसँग, प्रहलादजी त भगवानको परम भक्त हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, महान ज्ञानी हुनुहुन्थ्यो। प्रहलादजीले भगवानसँग जाने विचार गर्नुभयो, निश्चय गर्नुभयो। तर हे भगवान, यो संसारको प्राणीहरूको दुःख देखेर म त ज्यादै दुखी छु, त्यो सबैलाई लिएर जाउँ न भन्नुभयो प्रहलादजीले। सबैलाई लिएर जान माने त ठिकै छ, लिएर जाउँ नि त सबैलाई भन्नुभयो भगवानले। होइन, वैकुण्ठ जान त को नमान्ला र, वैकुण्ठ जाने इच्छा त सबैलाई हुन्छ। त्यसो भएदेखि अब वैकुण्ठ जाने इच्छा हुन्छ, प्रहलादजीले विचार गर्नुभयो मनमा यस्तो। अनि गएर सोध्नुभयो, घर घरमा गएर सोध्नुभयो, भगवान लिन भनेर आउनुभएको छ वैकुण्ठ जानका लागि। अनि जाने होइन भनेर गएर सोध्नुभएको एउटालाई, त्यसले त के भन्यो भने, तिनले त के भन्यो भने, मेरो त एउटा कारखाना खोल्नु छ, अहिले कहाँ वैकुण्ठ जानु, जान मानेनन् भगवानको धाममा। भगवानको धाममा जाने इच्छा हुँदैन। जब मनुष्य अज्ञानले ग्रस्त हुन्छ, जब मनुष्य अविवेकले ग्रस्त हुन्छ, अशुद्धि विकारको शिकार जब मनुष्य भएको छ भने भगवानको भजन गर्ने इच्छा हुँदैन, कथा सुन्ने इच्छा हुँदैन। संसारको कुरा गरिदियो भने कति रस आउँछ। अहिले कसैको कुरा यहाँ निकालो भनेदेखि, राजनीतिक कुरा निकालो भने घन्टौँ बितेको पनि पत्तो पाइँदैन। तर भगवानकोतिर मनुष्यको बुद्धि जाँदैन। ल कहिलेकाहीँ गफै गर्दा पनि होइन, यो कृष्ण भने कस्तो चिज रहेछ, के चिज रहेछ, यो राम भन्ने कस्तो चिज रहेछ, के चिज रहेछ भनेर कुरा गर्यो भने पनि भगवानमा प्रेम हुन्थ्यो, अज्ञान हृदयको नष्ट हुन्थ्यो। तर बुद्धि लाग्दैन भगवानतिर। अनि प्रहलादजीले घर घरमा गएर सोध्नुभयो। सोधेपछि अर्को घरमा जानुभयो, भगवान लिन आउनु भएको छ। वैकुण्ठमा त कुनै पनि दुःख छैन रे, परम शान्ति छ रे, त्यहाँ त परम आनन्द छ रे। त्यस्तो ठाउँमा जाउँ जहाँ दुःख छैन, जहाँ अज्ञान छैन, जहाँ विपत्ति कहिल्यै पनि आउँदैन, जहाँ कहिले शोक पनि गर्नु पर्दैन भनेर सोध्नु भएको। अब मैले त भर्खर विवाह बारी सकेँ, अहिले के भयो वैकुण्ठ जानु, अझै संसारका कति रसहरू लिनु छ, कति अनुभव गर्नु छ, ती पनि जान मानेनन्। अब प्रहलादजी घर घर यसरी खोज्दै खोज्दै जाँदाखेरि त वैकुण्ठ जाने इच्छा गर्ने त एउटा पनि छैन पृथ्वीलोकमा कोही पनि मान्छे। अनि अलि पर हेर्नुभएको मनुष्यहरू त कोही पनि जान मानेनन्। अनि एउटा सुँगुर त्यो हिलोमा मुख लगाएर त्यहाँ हिलो खाइरहेको थियो, बिष्टा खाइरहेको थियो सुकरले। अनि प्रहलादजी त्यसको अगाडि जानुभयो। अनि त्यहाँ गएर प्रहलादजीले भन्नुभयो, भगवान वैकुण्ठबाट लिन भनेर आउनुभएको छ, यतिखेर जान चाहना गर्ने जति सबैलाई भगवान लिएर जानु, म लिएर जान्छु भन्नुभएको छ भगवानले भनेर जब भन्नुभएको थियो प्रहलादजीले, अनि होइन वैकुण्ठमा के छ र भनेको परम शान्ति छ, परम आनन्द छ त्यहाँ, त्यहाँ गएपछि जन्मिनु पर्दैन, त्यहाँ गएपछि मर्नु पनि पर्दैन रे भनेपछि ओहो त्यसो भए त कुरा त गजबकै आयो, जानुपर्छ कि क्या हो भन्ने लाग्यो त्यो सुँगुरलाई चाहिँ। अनि होइन तै पनि म एकचोटि श्रीमतीसँग चाहिँ सल्लाह गरौँ है भनेछन् त्यो सुँगुरले। अनि घरमा गए, सल्लाह गर्नु भनेर गए। अनि होइन एउटा काइताको प्रस्ताव आयो भने, होइन के आयो त्यस्तो प्रस्ताव, त्यहाँ त कहिल्यै पनि रुनु पर्दैन रे, कहिल्यै शोक छैन रे, जरा पनि छैन रे, कुनै पनि विपत्तिहरू त्यहाँ छैन रे, वैकुण्ठ जाउँ हामी भनेको। यो त सबै कुरा ठिक हो पतिदेव, तर हामी जुन भोजन यहाँ गर्छौँ त्यो भोजनको विषयमा हजुरले सोध्नुभयो त भगवान्सँग, हामीले गर्ने भोजन त्यहाँ पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको थियो। अनि प्रहलादजीले भन्नुभयो त्यहाँ बिष्टा पाइँदैन, त्यहाँ मल पाइँदैन, त्यहाँ त परम निर्मल ज्ञान पाइन्छ भनेपछि सुँगुरको पति पत्नीले विचार गरेर अब यहाँको जस्तो खानेकुरा उहाँ पाइँदैन भने त हामी जाँदैनौँ। संसारमा प्राणीहरू यसरी आसक्त छन्, सुकर एउटा बिष्ठामा नै आसक्त छ, ऊ त्यसैमा मस्त छ। मनुष्यहरू आज मदिरामा डुबेका छन्, दुराचारमा डुबेका छन्, भ्रष्टाचारमा डुबेका छन्, पापमा डुबेका छन्। यो बिष्टा हो, बिष्टाबाट निक्लिन कोही पनि चाहँदैनन्। गोविन्द भगवान की। भगवानको भक्तिका अगाडि, भगवानको स्वरूपको ज्ञानको अगाडि यो सबै बिष्टा समान हुन्। संसारै यो बिष्टा समान हो, तर मनुष्य यहाँबाट निक्लिन चाहँदैनन्। अनि प्रहलादजी अन्तिममा एक्लै वैकुण्ठ जानुभयो रे। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् राम राम बोल चेतन राम राम बोल, त्यसैले त वेद भन्छन् राम नारायण नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई पर्ने छैन मोल, नारायण बोल्नलाई पर्ने छैन मोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपा मातै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन